नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कपिलवस्तुको कृष्णनगरमा दुई समूहबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिने प्रयास जारी रहेको छ। दिनभर सामान्य बन्दै गएको कृष्णनगरमा समस्या बढ्न नदिन आज साँझबाट कर्फ्यू लगाइएको प्रशासनको भनाइ छ।
दुवै पक्ष राखेर छलफलमा निकास निकाल्न प्रशासनले तयारी समेत थालेको छ। विवाद बढ्न नदिन छलफलबाटै निकास निकाल्नुपर्छ। भविष्य हुन नदिन प्रशासनले गम्भीर बनोस्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स्। दुर्गामूर्ति विसर्जनमा विवाद भएपछि कपिलवस्तुको कृष्णनगरमा निरन्तर तनाव। आज साँझ 5 बजेदेखि पुनः अनिश्चितकालीन कर्फ्यू।
प्रदेश कमिटी गठनमा परिवर्तन नगर्ने नेकपा सचिवालय बैठकको निर्णय। प्रवक्ता श्रेष्ठको राजीनामा अस्वीकृत।
सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ,
संसद सचिवालयको पुस्तकालयमा सांसदकै उपस्थिति न्यून, केही मात्रै नियमित पाठक। प्रविधि मैत्री नहुँदा पनि लाभग्राहीको संख्या घट्दो।
अध्ययन अनुसन्धानको लागि चाहिँ सन्दर्भ सामग्रीहरूको रूपमा खोज्दै यहाँ आउनुहुन्छ।
नेपाल इन्धन भण्डारणमा विश्वकै कमजोर मुलुकको सूचीमा भारतसँग मात्र निर्भर नेपालको 17 दिनका लागि मात्र भण्डारणको क्षमता।
ल्यान्डलक्ड कन्ट्री भएको कारणबाट यसमा चाहिँ भण्डारण क्षमता चाहिँ हामीले स्टक।
चितवनको राजमार्ग आसपास रहेका होटल गुणस्तरहीन, अनुगमन कर्मकाण्डी मात्र, ऐन अनुसार कारवाही भएन।
साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ।
र साउदी अरबलाई सैन्य सामग्री बिक्री नगर्ने जर्मन चान्सलर एन्जेला मर्केलको घोषणा। पत्रकार जमाल खसोगीको हत्याबारे तथ्य सार्वजनिक गर्न माग। It's time for
हामी निरन्तर न्युजमा छौँ। कपिलवस्तुको कृष्णनगरमा आज साँझ 5 बजेदेखि पुनः अनिश्चितकालीन कर्फ्यू लगाइएको छ। रातको समयमा सुरक्षा संवेदनशीलता बढी अपनाउनु पर्ने भएकोले कर्फ्यू लगाउनु परेको जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले जनाएको छ। जिल्ला सुरक्षा समितिको बैठक बसेर दोस्रो पटक कर्फ्यू लगाइएको हो। यसअघि आइतबार साँझ 5 बजेदेखि लगाइएको कर्फ्यू आज बिहान 9 बजेसम्म कायम थियो। खाद्यान्न र उपभोग्य वस्तुको आपूर्ति व्यवस्था मिलाउन आज बिहान र दिउँसो गरी 8 घण्टा कर्फ्यू हटाइएको थियो। दुर्गामूर्ति परिक्रमा गर्ने क्रममा शुक्रबार साँझ विवाद हुँदा 3 दिनदेखि कृष्णनगर तनावग्रस्त छ। प्रमुख जिल्ला अधिकारी अर्जुन प्रसाद पोखरेलले रातिको अवस्था हेरेर मंगलबारका लागि कर्फ्यू निरन्तरता दिने नदिने बारे निर्णय लिइने बताउनु भएको छ। तनावका कारण शुक्रबार विसर्जन गर्न लागि दुर्गा मूर्ति आइतबार साँझ 7 बजे मात्र विसर्जन गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अघिल्लो सचिवालय बैठकको निर्णयमा परिवर्तन नगर्ने भएको छ। आज बसेको नेकपा सचिवालय बैठकले प्रदेश कमिटी गठनको निर्णयमा परिवर्तन नगर्ने भएको हो। यसअघि बसेको बैठकले विधि र प्रक्रिया मिचेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालले असहमति जनाउनु भएको थियो। उहाँको असहमतिमा छलफल जारी राख्ने बैठकले निष्कर्ष निकालेको छ। बैठकले अबका दिनमा विधि र प्रक्रिया कायमै राख्ने निर्णय समेत गरेको छ। यस्तै आज बसेको बैठकले प्रवक्ता नारायण काजी श्रेष्ठको राजीनामा अस्वीकृत गरेको छ।
कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो।
हिजो बसेको सचिवालय बैठकले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7बाट निर्वाचित सांसद रामवीर मानन्धरले दिएको राजीनामा अस्वीकार गरेको थियो। पार्टीको जिल्ला र स्थानीय तहको एकता र सरकारको काम कारवाही बारेमा निर्णय गर्न कार्तिक 7 गते पुनः सचिवालय बैठक बोलाइएको छ।
जनमतका हिसाबले शक्तिशाली वर्तमान सरकार पनि असफल भए व्यवस्थामाथि नै प्रश्न उठ्ने भन्दै नेपाली कंग्रेसका नेता विजय कुमार गच्छदारले सफल हुने गरी काम गर्न सुझाव दिनुभएको छ। सरकार आफ्नै कारणले असफल बन्दै जानु प्रतिपक्षका लागि फाइदाजनक रहे पनि जनविश्वास यसरी नै कमजोर बन्दै जाँदा व्यवस्थामै प्रश्न उठ्ने उहाँको अभिव्यक्ति आजको बाइट अफ the day.
सरकार एउटा पक्ष हो, सरकार असफल हुन्छ भने त्यसको जवाब आउने चुनावमा जनताले दिन्छ। सरकार असफलतातिर गयो भने हामीले केही गर्नै पर्दैन। आम नेपाली जनताको लागि अर्को विकल्प भनेको, कम्युनिस्टको विकल्प भनेको नेपाली कङ्ग्रेस नै हो।
नीति निर्माणको जिम्मेवारी लिएका सांसद अध्ययनमा खासै रुचि राख्दैनन् भन्ने उदाहरण हो संसद सचिवालयले सिंहदरबारमा सञ्चालन गरेको पुस्तकालय। सांसद र संसद सम्बन्धित कर्मचारीका लागि सञ्चालित पुस्तकालयमा लक्षित वर्गको उपस्थिति भने ज्यादै न्यून छ। एक रिपोर्ट।
यो हो संसद सचिवालयले दोस्रो भवनमा सञ्चालन गरेको पुस्तकालय। सांसद र संसद सचिवालयका कर्मचारीको क्षमता अभिवृद्धिको लागि सञ्चालित यो पुस्तकालयमा उनीहरूको उपस्थिति भने निकै न्यून छ। संसद र समितिमा हुने छलफलमा सांसदहरूले विषयगत दक्षता देखाउन नसकेको टिप्पणी भइरहँदा ज्ञान बढाउने एक माध्यम यो पुस्तकालयको सदुपयोग गर्न भने उनीहरू सक्रिय छैनन्। विषयगत र संसदीय प्रक्रियासँग सम्बन्धित 20,000 भन्दा बढी पुस्तक रहेको यो पुस्तकालयको केही संसद मात्रै नियमित पाठक हुन्।
मान्य सदस्यहरू पनि नियमित रूपमा यसको प्रयोग गर्ने हुनुहुन्छ, संसद सचिवालयका कर्मचारीहरूले प्रयोग गर्नुहुन्छ र अन्य सरोकारवालाहरू पनि जो अध्ययन अनुसन्धानको लागि चाहिँ सन्दर्भ सामग्रीहरूको रूपमा खोज्दै यहाँ आउनेहरू हुन्छ, उहाँहरूले पनि नियमित रूपमा प्रयोग गर्दै आउनुभएकै छ।
2016 सालको पहिलो संसददेखि हालसम्मका सबै संसदका गतिविधि र दस्तावेज सुरक्षित राखिएको यो पुस्तकालयका लाभग्राही भने नगण्य छन्। अध्ययनका लागि पुस्तकालय नै धाइरहनु नपर्ने यो बेला यस पुस्तकालयले भने आफूलाई प्रविधि मैत्री बनाउन नसकेका कारण पनि लाभग्राही घटेका हुन्। लक्षित वर्ग सांसद र कर्मचारीले प्रयोग नबढाएका कारण अहिले भने सर्वसाधारणलाई समेत यहाँ पहुँच दिइएको छ।
आगन्तुकको हकमा चाहिँ उहाँहरूले अध्ययन गर्ने सन्दर्भ सामग्री र विषयवस्तुहरू यहीँ बसेर अध्ययन गर्न सक्नुहुन्छ निश्चित समयभित्र र उहाँहरूलाई अध्ययन गर्दै अनुसन्धान गर्दै जाने क्रममा यहाँभित्र रहेको कुनै सामग्री अथवा पुस्तकमा उहाँहरूलाई चाहिँ आवश्यक कुनै त्यस्तो विषय छ भने त्यसलाई फोटोकपी गरेर, अब शुल्क तिरेर फोटोकपी गरेर एउटा प्रक्रियामा चाहिँ गएर त्यो चाहिँ लिएर सन्दर्भ सामग्रीलाई लिएर पनि जान सक्नुहुन्छ र बसेर अध्ययन गरेर नोट गरेर त्यो पनि लिएर जान सक्ने व्यवस्था गरिएको छ।
लिथो पेपरमा छापिएका संसदका गतिविधि बचाएर राखेको संसद पुस्तकालयले ती सहित अहिलेसम्मका ऐतिहासिक दस्तावेज आधुनिक प्रविधि मार्फत संरक्षण गर्न भने सकेको छैन। नेपालको संसदीय इतिहास अध्ययनका लागि महत्त्वपूर्ण रहेको यो पुस्तकालयको संरक्षण र स्तरोन्नतिमा ध्यान दिन आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पेट्रोलियम पदार्थ भण्डारण क्षमतामा नेपाल विश्वकै कमजोर सूचीमा पर्छ, जबकि छिमेकी भारतले 3 पटक लगाएको नाकाबन्दीले भण्डारण क्षमता बढाउनु पर्ने ज्ञान नदिएको होइन। तर अभावका बेला एकल परनिर्भरतामा पछुताउने र आपूर्ति सहज हुँदा चुप बस्ने प्रविधिले ठोस प्रगति भएको देखिँदैन। एक रिपोर्ट।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजनाको कामले पछिल्लो समय केही गति लिएको छ। नेपाल आयल निगमका अनुसार बाराको पथलैयादेखि जितपुर, जितपुरदेखि परवानीपुर र वीरगञ्जको बाइपास क्षेत्रमा पाइपलाइन बिछाइएको छ। काम सुरु भएको 30 महिनामा पूरा गर्ने योजना रहेको परियोजनामा 50% काम सकिँदा लक्ष्यभन्दा धेरै प्रगति भएको निगमको दावी छ।
रक्सोलदेखि अम्लेगञ्जसम्मको 36.2 किलोमिटरको पाइपलाइनको यो लेन्थ हो। यसमा चाहिँ करिब 18 किलोमिटर चाहिँ अलरेडी लेइङ भइसकेको अवस्था छ र अरू कामहरू पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छन्। र प्रोजेक्ट सुरु भएपछि 30 मन्थको यसको कम्प्लिसन टाइम छ भनेपछि यो 6-7 महिना मात्रैमा यो 18 किलोमिटर जति, करिब 18 किलोमिटर जति लेइङ भइसक्यो। यो प्रोजेक्ट एकदम फास्ट अवस्थामा गइरहेछ अहिलेसम्मको हेर्दाखेरि।
अहिलेकै गतिमा काम भए 5 महिनामा पाइपलाइन तयार हुने दावी छ। सिमराको तौल मेसिनदेखि अम्लेगञ्जसम्म र पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा तत्काल पाइप बिछ्याउन सुरु गरिने आयोजनाले जनाएको छ। भारतको लिखित इन्फ्रास्ट्रक्चरले फागुन 25 गतेदेखि पाइप बिछ्याउन थालेको थियो। आयोजना पूरा भएपछि मोतिहारीबाट प्रति घण्टा 3 लाख लिटर पेट्रोलियम पदार्थ निगमको अम्लेगञ्ज डिपोमा आइपुग्नेछ। पाइपलाइनबाटै पेट्रोलियम पदार्थ आयात हुन थालेपछि वार्षिक 70 करोड रुपैयाँ ढुवानी खर्च जोगिनेछ।
प्रोजेक्ट कस्तो छ भने कि मोतिहारीदेखि अम्लेगञ्जसम्म यो हुने हो। त मोतिहारीदेखि अम्लेगञ्जसम्मको जम्मा टोटल 32 किलोमिटरमा 29 किलोमिटर बनिसकेको अवस्था छ। भनेपछि उता पनि एकदम फास्ट छ हैन। त्यसैले यो प्रोजेक्ट अहिले राम्रो स्पिड लिएको भन्ने मान्न सकिन्छ।
2072 भदौ 7 गते दुई देशबीच भएको सम्झौता अनुसार 4 अर्ब 40 करोड लागतमा पूरा हुने आयोजनामा भारतको 3 अर्ब 20 करोड र नेपालको 1 अर्ब 20 करोड रुपैयाँ लगानी हुनेछ। पाइपलाइन बनेपछि नेपालले 5 वर्षसम्म भारतसँग इन्धन खरिद गर्ने सहमति छ। भारतले भने 25 वर्षको शर्त राखेको थियो। प्रविधि रूपमा सम्भव देखिँदा नेपाल र भारतबीच अघिल्लो महिना चितवनसम्म पाइपलाइन विस्तार गर्ने सहमति समेत भइसकेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
पशुपति क्षेत्रमा भूकम्पले 46वटा प्राचीन स्मारक र सम्पदामा क्षति पुर्याएको थियो, जसमध्ये अधिकांशको अझै पुनर्निर्माण हुन सुरु नगरिँदा धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रका महत्त्वपूर्ण धरोहर नासिने खतरा बढेको छ। एक रिपोर्ट।
भूकम्पले क्षतिग्रस्त मृगस्थली क्षेत्रका मठ मन्दिरको भर्खर मात्र पुनर्निर्माण सुरु गरिएको छ। 3 वर्षसम्म पुनर्निर्माण र संरक्षणमा बेवास्ता गरिँदा यहाँका पुरातात्विक संरचना अस्तव्यस्त छन्। ढुङ्गाका बुट्टा कुँदेर बनाइएका मठका ढोका र मूर्तिका टुक्रा यत्रतत्र फालिएका छन्। पशुपति क्षेत्र विकास कोषले आर्थिक वर्ष 2077-78 भित्र यहाँका सबै संरचनालाई पूर्ववत अवस्थामा फर्काउने लक्ष्य राखे पनि धेरैवटा स्मारकको पुनर्निर्माण अझै सुरु गरेको छैन। मृगस्थलीमा योगी नरहरिनाथ र गोरखनाथ सत्तलको पुनर्निर्माण भइरहेको छ। प्रभात र सन्ध्याकालीन हिँडडुलका लागि मृगस्थली पुग्नेको संख्या धेरै छ। काठमाडौँ भित्रिएका बाह्य पर्यटक पनि यहाँ आउँछन्, तर बिग्रिएका भत्किएका संरचनाले यो पर्यटकीय क्षेत्रको खासमा निरन्तर धावा बोलिरहेको छ, जसले जो कोहीलाई पनि खिन्न बनाउँछ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदन अनुसार 46 मध्ये 34वटा स्मारक र सम्पदाका अझै पुनर्निर्माण सुरु गरिएको छैन। अहिलेकै गति र मति रहने हो भने निर्धारित समयमा पुनर्निर्माण नसकिने प्रतिवेदनले औल्याएको छ। तर कोष भने पुनर्निर्माण विभागले डिजाइन स्वीकृतिमा ढिलाइ गर्दा र पर्याप्त प्राविधिक जनशक्ति नहुँदा पुनर्निर्माणमा ढिलाइ भइरहेको दावी गर्छ। मृगस्थली क्षेत्रका मठ मन्दिरमा कति कलात्मक मूर्ति थिए, कति हराए वा चोरी भएर अहिले कति छन् भन्ने तथ्याङ्क समेत छैन। भूकम्पपछि कोषले सावधानी नअपनाउँदा र समयमै पुनर्निर्माण नथाल्दा विश्व सम्पदा क्षेत्रका महत्त्वपूर्ण धरोहर नासिने खतरा उत्तिकै छ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
चिनिया लगानी भित्र्याउन सरकारदेखि निजी क्षेत्रसम्म क्रियाशील छ। चीनमा हुने ठूला लगानी समूहका हरेक जस्तो कार्यक्रममा उच्च सरकारी अधिकारी र व्यवसायी सहभागी भइसकेका छन्। नेपालमा चिनिया लगानी केही बढेको पनि छ। इच्छुक भए पनि चिनिया निजी क्षेत्र लगानी मैत्री वातावरण, सुरक्षा र राजनीतिक स्थिरताको खोजीमा देखिन्छ। एक रिपोर्ट।
50 मेगावाटको अप्पर मर्स्याङदी ए र 25 मेगावाटको अप्पर मादी निर्माण सकिएसँगै चीनको निजी क्षेत्र विशेषतः ऊर्जा क्षेत्रमा लगानी बढाउन तयार देखिन्छ। प्रसारण लाइन, सडक र सुरुङ मार्गमा पनि चिनिया निजी क्षेत्रको चासो छ, तर उनीहरू लगानी विस्तारमा सुरक्षा र झन्झटिलो नीति नियम बाधक रहेको औल्याउँछन्। त्यस्तैले पनि हुन सक्छ चिनिया निजी क्षेत्र आफै आयोजना प्रवर्धनमा भन्दा पनि ठेक्का पट्टामा ज्यादा संलग्न हुन थालेको छ। चिनिया कम्पनीले ठेक्का लिएका ठूला आयोजना 456 मेगावाटको तामाकोशी, 111 मेगावाटको रसुवागढी, 14 मेगावाटको कुलेखानी तेस्रो, 37 मेगावाटको त्रिशुली 3B, 30 मेगावाटको चमेलिया, 30 मेगावाटको गादी। चिनिया कम्पनीले प्रवर्धन गरेका आयोजना समयमै सकिँदा ठेक्का लिएकाको गति भने निकै सुस्त छ, जसको दोष चिनिया पक्ष नेपाली साझेदार कम्पनीलाई दिन्छ। नेपालका ठेकेदारको बदनाम पृष्ठभूमि र काम मात्रै ओगट्ने प्रवृत्तिका कारण आफूहरूले पनि राम्रोसँग काम गर्न नसकेको उनीहरूको गुनासो छ। यता नेपाल सरकार भने विगतका कमजोरी सच्याएर लगानी भित्र्याउने पहल भइरहेको दावी गर्छ।
Hydropower from private sector can be developed in Nepal through licensing or competitive bidding or agreement with government. Nepal has foreign investor friendly policy. To attract foreign investment, we have provision of dollar denominated PPH for projects with installed capacity greater than 100 megawatt.
यता 750 मेगावाट क्षमताको पश्चिम सेती आयोजना चिनिया कम्पनी थ्री गर्जेसकै कारण सङ्कटमा छ। पश्चिम सेतीबाट किन बाहिरिन खोज्दैछ चीन भन्ने सत्य नखोजी सरकारले 1200 मेगावाटको बुढी गण्डकी आयोजना जिम्मा लगाउँदैछ।
Several hydropower projects are being initiated from private enterprises through Chinese investment. Chinese developers are welcome to obtain license and develop the projects on their own or by forming joint venture with any of the public companies or with any private company in Nepal.
निकै मेहनत र तामझामका साथ पश्चिम सेती हात पारेको थ्री गर्जेसले पिपिए दर नै चित्त बुझ्दो नभएको भन्दै लगानी गर्न अस्वीकार गरेको छ। नेपालको जलविद्युतमा चिनिया सरकारको सदा सहायता भइदिएको भए अलिकति घाटा खाएर भए पनि यो आयोजना निर्माण हुन्थ्यो, किनकि द्विपक्षीय पारस्परिक सहयोगमा नाफा घाटा हेरिँदैन। टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। काठमाडौँ उपत्यकामा प्रदूषणको मात्रा बढ्दै जाँदा त्यसको असर मानव स्वास्थ्यमा पनि देखिन थालेको छ। पछिल्लो 10 वर्षमा दम, निमोनिया, जटिल रुगाखोकी सहित श्वास प्रश्वासका बिरामी 50% बढेका छन्, जसको मूल कारण धुवाँ र धुलो नै हो। एक रिपोर्ट।
उपत्यकामा श्वास प्रश्वासका बिरामी बढ्नुको कारण काठमाडौँको प्रदूषण मुख्य हो। वातावरण विभागको तथ्याङ्क अनुसार केही दिन यता काठमाडौँको प्रदूषण मापदण्ड भन्दा दोब्बर बढी छ। निर्माण स्थल, धुलाम्य सडक, खेतबारी, आगो बालिएको वा धुवाँ निस्किएको ठाउँमा यस्ता हानिकारक कण बढी सक्रिय हुन्छन्। हावामा उड्दै गर्दा यिनै कण पावर प्लान्ट, सवारी साधन तथा उद्योगबाट निस्कने सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड जस्ता ग्याससँग मिल्छन्। यो आम मानिसले फेर्ने श्वाससँगै सिधै फोक्सो र रक्त प्रणालीसम्म पुग्छ र स्वास्थ्यका निम्ति हानिकारक भइदिन्छ। हरेक वर्ष जाडोयाममा काठमाडौँको प्रदूषण बढ्ने गरेको छ। जाडोयाममा वायुमण्डलको माथिल्लो तहमा चिसो हावाको बाक्लो तह जमेको हुन्छ। यो तह गर्मीमा पातलो हुन्छ र सजिलै बहन्छ। जाडोमा भने जमेरै बस्छ। चिकित्सकका अनुसार काठमाडौँको हावामा पाइने धुलोका कण चुरोट भन्दा हानिकारक छ। धुलोमा हुने कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड जस्ता रसायनले सिधै फोक्सोमा असर गर्छ। सामान्य रुगाखोकी बाहेक फोक्सोमा दाग देखिने, सुनिने र संक्रमणको एउटा मुख्य कारण यही प्रदूषण हो। आँखा चिलाउने, छाला एलर्जी हुने, सास फेर्न गाह्रो हुने, छाती भारी हुने जस्ता नयाँ बिरामी देखिएको र दम तथा मुटुरोगीको समस्या बढेको महाराजगञ्ज शिक्षण अस्पतालका श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर निरज बम बताउनुहुन्छ।
यसमा भाइरल इन्फेक्सनहरू, रुगाखोकीहरू भइरहेका मान्छेहरू पनि आउन सक्छन् र यसले गर्दाखेरि सकेसम्म सुरक्षित मास्कहरू प्रयोग गरौँ र भिडभाड भएको ठाउँहरूमा पनि सावधान भएर प्रवेश गर्ने।
त्यसो त प्रदूषणसँगै चिसो पनि बढ्दो क्रममा छ उपत्यकामा। चिसोमा रुगाखोकी, श्वास प्रश्वास मात्र नभई रक्तनलीमा रगत जम्ने समस्या पनि हुने भएकोले बेला बेलामा स्वास्थ्य जाँच गराइरहनु पर्छ। त्यसैगरी बाहिर हिँड्दा अनिवार्य मास्कको प्रयोग गर्ने, भीडभाडमा नजाने, शरीरलाई न्यानो राख्न तातो र बाक्ला लत्ता कपडा लगाउने गर्नुपर्छ।
न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
चितवनको राजमार्ग आसपास रहेका होटेलमा गुणस्तर अभाव रहेको गुनासो आजको होइन। पटक पटक अस्वस्थकर खाना खुवाउने गरेको गुनासा आउने गरेका छन्। बेला बेला अनुगमन पनि हुने गरेका छन्। अनुगमन कर्मकाण्डी मात्र हुँदा कुनै सुधार हुन सकेको छैन। एक रिपोर्ट।
चाडपर्वका बेला यस वर्ष पनि चितवनमा पर्ने राजमार्ग आसपासका होटलमा अखाद्य वस्तु बेचबिखन रहेको पाइएको छ। यस क्षेत्रमा चाडपर्वमा मात्र होइन, अन्य बेलामा पनि अखाद्य वस्तु बेचबिखन हुने गरेको छ। अनुगमन भने यस्तै बेला मात्र हुँदै आएको छ। केही दिन होटल सिलबन्दी गर्ने तर खासै कारबाहीका प्रक्रिया अघि नबढाउने गरेको तितो यथार्थ कायमै छ। कानुनमा के छ? मुलुकी अपराध संहिता 2074 का केही दफाले कारबाहीको व्यवस्था गरेको छ। दफा 107 खाद्य पदार्थमा मिसावट गरे सजाय 5 वर्ष कैद र 50,000 जरिवाना। दफा 108 निम्न गुणस्तरको खाद्य पदार्थ झुक्क्याएर बेचे सजाय 5 वर्ष कैद र 50,000 रुपैयाँ जरिवाना। दफा 109 म्याद नागेका वस्तु बेचे सजाय 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना। दफा 110 कृत्रिम अभाव पैदा गरे सजाय 5 वर्षसम्म कैद र 50,000 रुपैयाँ जरिवाना। यी र यस्ता सजाय कानुनमा उल्लेख भए पनि कार्यान्वयन हुन सकेको छैन। यात्रु तथा सर्वसाधारण राजमार्ग आसपासका होटलको व्यवहारबाट आजित छन्। अनुगमन मात्र हुने तर कारबाही नहुँदा समस्या जस्ताको तस्तै छ।
होटल देख्दाखेरि त साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ। नजिक टोइलेटहरू नजिक छन्, त्यस पछाडि लिएर कुनै न सरसफाइ छ न के छ, बासी खाना, कुहिएको खाना।
मैले खाएँ, मलाई किरा छ भने केही पनि थाहा भएन होइन,
ल हेर्नु भयो, मैले सेवाग्राहीले गुनासो गरेको छु।
केही पनि किरा छ भने थाहा भएन। अरूले किरा छ किरा छ भन्नुभयो, त्यही पनि मलाई विश्वास लाग्यो। मैले खाना मागेँ, दुई चार गाँस खाइसकेपछि पछाडि हेरेको बल्ल त्यसपछि तिन चारवटा किरा देखेको, त्यसमा खाना मन लागेर उठेर हात धोएको।
होटल सञ्चालक पनि कमजोरी भएको स्वीकार गर्छन्। यसमा सार्वजनिक यातायातका चालक समेत संलग्न हुने गरेको उनीहरूको भनाइ छ।
भत्ता नदिँदाखेरि सबले भित्र लुकाएर दिइसकेपछि बाटो म त बिजनेस गर्न बसेँ, गाडी ल्याउनु।
अरू अरूले कति दिने गरेको छ यहाँ? यहाँको त्यस्तो के छ, रेन्ट कति छ अहिले यहाँ यताको?
रुट अनुसारको हुन्छ कि 500 रुपियाँ दिन्छ हामीले बुटोल बाहिरलाई।
यहाँ त 1500 1700 मतलब भनेको।
त्यो त ठाउँ अनुसारको छ, रङ टुरको महेन्द्रनगर धनगढीकोलाई हो।
त्यो धनगढी महेन्द्रनगरको गाडीहरूलाई 2000, नेपालगञ्ज गाडीहरूलाई 2000 दिन्छ।
तपाईँहरूले 500 दिनुहुन्छ।
हामी 500 दिन्छ बुटोल बाहिर।
अनि खाना चाहिँ अलग खुवाउनु पर्ने, एउटै हो, यही हो खाना, यही
अनि खाना अलग्गै हुन्छ, उहाँहरूको खाना अलग्गै हुन्छ।
खाना त तपाईँ त्यही हेर्नु, यहाँ खाना आफै चेक गर्न सक्नुहुन्छ, खाना अलग हुन्न।
हो।
रामनगर, मुगलिन र लेबाटारका होटलमा धेरै समस्या रहने गरेको छ। रामनगरको नितेश होटलबाट म्याद गुज्रिएका पेय पदार्थहरू पनि ठूलो परिमाणमा नष्ट गरिएको थियो। थकाली भान्साघर होटल राइस प्यालेसले हरियो स्टिकरको दुरुपयोग गरेको भेटिएको र यसको स्टिकर समेत खारेज गर्नुपर्ने अवस्था देखिएको छ। कहिलेकाहीँ हुने अनुगमन खासै प्रभावकारी हुन सकेको छैन। अनुगमनका क्रममा दोषी देखिए हदैसम्मको कारबाही गर्न जरुरी छ। चितवनबाट शरद आचार्यका साथमा टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तेह्रथुमको आठराई गाउँपालिका 5 स्थित छाता आकारको ढुङ्गा हेर्नका लागि पर्यटक आकर्षित भएका छन्। इतिहास बोकेको उक्त ढुङ्गाको कलात्मक ढङ्गले कोरिएको विभिन्न चित्रमा पर्यटक लोभिँदा तेह्रथुमको आठराई गाउँपालिका पर्यटक स्वागत गर्न व्यस्त देखिन्छ। एक रिपोर्ट। तेह्रथुम जिल्लामा पर्ने छाते ढुङ्गा चर्चित स्थान मानिन्छ। इतिहासमा वर्णन भए अनुसार तत्कालीन लिम्बू राजा कन्दङवाले ढुङ्गा निर्माण गर्न लगाएका थिए। छाते ढुङ्गामा विभिन्न प्रकारका चित्रहरू कोर्न लगाएका थिए। चन्द्र, सूर्य, तारा, नाग र माछा लगायतका देवी देवताका चित्र पनि कोरिएको पाइन्छ। जुन ठाउँ अहिले प्रमुख पर्यटकीय स्थल बन्दै गएको छ। झट्ट हेर्दा नेपाल भारत सीमा क्षेत्रमा गाडिएका जङ्गे स्तम्भ जस्तै देखिने यो ढुङ्गामा पर्यटक उकालो चढेर तस्बिर खिच्न र मनोरम दृश्य हेर्न लोभिने गर्दछन्।
धरधरे ठाउँमा ल्याएर चाहिँ नि राख्नुपर्छ, एउटा इतिहास रहन्छ भनेर चाहिँ यहाँ ल्याएर राख्ने काम यहाँको कन्नङवा पुर्खाहरूले गर्नुभयो। र यो ढुङ्गा, यो खाँबो ढुङ्गा प्यागे खोला यहाँ पर चाहिँ गोगुने खोलातिरबाट ल्याउनु भयो।
छातेढुङ्गा हेर्न भनेर आउँछन्, फोटा खिच्छन्, रमाइलो गर्छन्, बस्छन्, हाँस्छन्, खेल्छन्, धेरै बेर बसेर अनि गफ गरेर यहाँ हामीलाई पनि केही कुरा सोध्छन्।
विक्रम सम्वत 1981 माघ 18 गतेका दिन स्थानीयवासी सुकलाल कन्दङवाले यसको निर्माण गरेको ढुङ्गाको खम्बामा उल्लेख छ। आठराईको ऐतिहासिकतासँग जोडिएको यो पर्यटक स्थल प्रबन्धनका लागि राज्यको उपस्थिति भने शून्य देखिन्छ। यसको संरक्षण र प्रबन्धन गर्न सके पूर्वको पर्यटकीय क्षेत्रको रूपमा थप विकास गर्न सकिने स्थानीय बताउँछन्। तेह्रथुमबाट टिभी जर्नलिस्ट भागेश्वर लिम्बुको रिपोर्ट। अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution, Marvel Safe Duct, जसले घरलाई राख्छ सर्ट सर्किटले हुने आगजनीबाट सुरक्षित। सुरक्षा घरको साथ जीवनभरको हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अब आयो डिस होमको फ्री अफर, न यो पहिले थियो न यो फेरि हुनेछ। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता, पञ्चबुटीको जादु, टोकला मसला चिया, टिसेल स्मार्ट टिभी, मेरो देश मेरो जगदम्बा सिमेन्ट, मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9, Narayani TMT, नयाँ युगको सुरक्षित टिएमटी फलामे डन्डी, ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट।
साताको दोस्रो दिन सोमबार शेयर बजार सामान्य अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 1.98 अङ्कले घटेर 1244.54 अङ्कमा ओर्लिएको छ भने सेन्सिटिभ इन्डेक्स 0.28 अङ्कले घटेर 265 अङ्कमा झरेको छ। दशैंपछि खुलेको शेयर बजारले आइतबार लगानीकर्तालाई उत्साही बनाएको थियो। आइतबार सूचक 4.89 अङ्कले बढेर 1246.52 अङ्कमा उक्लिएको थियो। सोमबारको कारोबारमा सूचक घटेको भए पनि कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। सोमबार 141 कम्पनीका करिब 17 करोड रुपैयाँ बराबरको सेयर किनबेच भयो, जुन अघिल्लो दिनको तुलनामा कारोबार रकम करिब 3 करोड रुपैयाँ बढी हो। दशैं अघिको अन्तिम कारोबारमा भने 33 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। सोमबार सबैभन्दा बढी सेयर कारोबार हुने कम्पनीको सूचीमा प्रभु बैंकले अग्रता लिएको छ। सोमबार 3 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार गर्दै बैंकले अग्रता लिएको हो। दशैं अघिदेखि नै प्रभु बैंकको सेयरमा लगानीकर्ताले खरिद बिक्री बढाउँदै लगेका छन्। आइतबारको कारोबारमा पनि 3 करोड 16 लाख रुपैयाँ बराबरको सेयर कारोबार गर्दै बैंकले कारोबार रकमको आधारमा अग्रता लिएको थियो। पछिल्लो समय लगानीकर्ताले वाणिज्य बैंक समूहको सेयर खरिद बिक्री बढाएका छन्। सोमबार पनि उच्च कारोबार हुने 10 कम्पनीमा सबै वाणिज्य बैंक समूहकै परेका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। सन् 2019 को मार्च 9 देखि 18 तारिकसम्म नेपालमा आयोजना गर्ने भनिएको 13औं दक्षिण एसियाली खेलकुद साग सरेको छ। यद्यपि नयाँ मिति घोषणा भएको छैन। अन्तिम समयमा प्रतियोगिताको मिति सर्नुमा पूर्वाधारलाई कारण बनाइएको छ। त्यसबाहेक बजेट र अन्य तयारी पनि पर्याप्त नभएको अवस्था छ। एक रिपोर्ट।
मुलुकको प्रतिष्ठासँग जोडिएको दक्षिण एसियाली खेलकुद निर्धारित मितिमा आयोजना नहुनुमा मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको उदासीनता नै प्रमुख कारण हो। पूर्वाधार निर्माणमा ढिलाइ, अन्य प्रशासनिक तयारीमा उदासीनता र बजेट निकासामा मन्त्रालयको अकर्मण्यताले साग सर्ने भएको छ। यसले दक्षिण एसियाली वृत्तमा नेपालको छवि धुमिल भएको छ। सागको नयाँ मिति घोषणा गर्न प्रतियोगिता तयारी तथा व्यवस्थापन समितिको बैठक कार्तिक 11 गते बस्दैछ। जगत बहादुर विश्वकर्मा गत चैतमा खेलकुद मन्त्री नियुक्त भएपछि पहिलो पटक बैठक बस्न लागेको हो। साग आयोजना स्थल काठमाडौँ, पोखरा र ललितपुरमा भौतिक पूर्वाधार निर्माणाधीन अवस्थामा छ। मन्त्रालयले प्रतियोगिता सार्ने तयारी गरिरहँदा राष्ट्रिय खेलकुद परिषद भने समयमै प्रतियोगिता सुरु गर्ने रट्टान लगाउन छाडेको छैन।
नेपालमै हुन्छ, नेपालमै हुन्छ, गर्नुपर्छ, सक्छौँ हामी। नेपालमै हुन्छ, नेपालमा गर्नुपर्छ, हामी गर्न सक्छौँ। होइन, आधार हामीले दुईपल्ट आयोजना गरिसकेका छौँ होइन। हामीले आयोजना गर्न नसक्ने विषय होइन नि त यो, होइन। नेपालले भव्यतापूर्वक सम्पन्न गर्न सक्छ।
उसो त सागको जिम्मेवारी पाएको नेपालले भौतिक निर्माणको कारणले नै यस्तो मौका गुमाउनु आफैमा अर्को चुनौती बन्नेछ, किनभने यही सौभाग्य गुमाउनु भनेको अन्तर्राष्ट्रिय जगतमा एक प्रकारको बदनाम कमाउनु पनि हो।
मैले त बारम्बार भनेको छु, पूर्वाधारको कारणले साफ गेम सार्नै पर्दैन, कहीँ कतै छलफल नगरे हुन्छ। पूर्वाधार पुरा हुँदैन कि, सकिँदैन कि, पूर्वाधारको अभाव हुन्छ कि, यो कहीँ छलफलको विषय नबनाए हुन्छ।
खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सन् 2019 भित्रै आयोजना गर्ने तयारी गरिएको बताएका छन्। त्यसका लागि प्रतियोगितामा सहभागी सबै मुलुकका टोलीको अनुकूल हुने गरी मिति तोक्नुपर्छ। तयारीमा तदारुकता र बजेटको अभाव नहुने हो भने 13औं साग आयोजना कठिन छैन, तर मन्त्रालय र राखेप बीच सन्तुलित तालमेल हुनु जरुरी छ। केदार महर्जनको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। जर्मनीले पत्रकार जमाल खसोगीको हत्या भएको पुष्टि भएपछि साउदी अरेबियालाई सैनिक सामग्री बिक्री नगर्ने निर्णय गरेको छ। करिब 48 करोड अमेरिकी डलर बराबरको सैन्य सामग्री बिक्री गर्ने निर्णयबाट पछि हट्दै जर्मनीले सैन्य सामग्री बिक्री नगर्ने निर्णय गरेको हो। जर्मन चान्सलर एङ्गेला मर्केलको खसोगीको हत्याको निन्दा गर्दै उक्त घटनाको विस्तृत विवरण सार्वजनिक गर्न माग गरेकी छन्। खसोगीको हत्यापछि युरोपेली साझेदार बेलायत, फ्रान्स र जर्मनीसँग साउदी अरेबियाको सम्बन्ध चिसिएको छ।
हामी निरन्तर न्युजमा छौँ। मृत्यु भएका मान्छेसँग विवाह, तर फ्रान्समा यस्तै अचम्मको प्रचलन चलिआएको छ। मृत्यु भएका व्यक्तिसँग विवाह गर्न सरकारले कानुनी वैधता समेत प्रदान गरेको छ। पत्याउनु भएन, यो हेर्नुहोस्।
भन्छन् प्रेम अन्धो हुन्छ, तर यतिसम्म कि मृत्यु भइसकेका प्रेमी र प्रेमिका बीच विवाह नै हुन्छ। फ्रान्समा भने प्रेम मसान घाटसम्म मात्र हुँदैन भन्ने मान्यताका आधारमा मृतक प्रेमी अथवा प्रेमिकासँग विवाह गर्न कानूनले मान्यता दिएको छ। पास्काउ नाम गरेकी यी युवती जसले आफ्नो मृतक प्रेमीसँग विवाह गरेकी थिइन्। 6 वर्षभन्दा बढी प्रेमीसँगै बसेकी यिनको विवाहको समयमा भने हृदयघातबाट उनका प्रेमीको मृत्यु भयो। वियोग शोकको त्यो घडीमा पनि उनले आफ्नो विवाह योजना विफल हुन दिएनन् र सरकारसँग उनले राखेको माग पूरा भयो। त्यसपछि विवाह गर्न चाहेका कुनै दुई मध्ये एकको मृत्यु भएमा मृतकसँग विवाह गर्न फ्रान्सको कानूनले वैधता दिन पुग्यो। तर यसको लागि भने दुवैजना विवाह गर्न लागेको हो भन्ने प्रमाण भने आवश्यक छ। सुन्दा पनि अनौठो लाग्ने यो विवाह तर अहिले पनि हरेक वर्ष 50 भन्दा बढीले यसरी विवाह गर्दै आएका छन्। यदि अन्य मुलुकमा पनि यस्तो कानून भएमा के तपाई स्वीकार्नुहुन्थ्यो? टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। दुर्गामूर्ति विसर्जनमा विवाद भएपछि कपिलवस्तुको कृष्णनगरमा निरन्तर तनाव। आज साँझ 5 बजेदेखि पुनः अनिश्चितकालीन कर्फ्यू।
प्रदेश कमिटी गठनमा परिवर्तन नगर्ने नेकपा सचिवालयको बैठकको निर्णय। प्रवक्ता श्रेष्ठको राजीनामा अस्वीकृत।
सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ।
संसद सचिवालयको पुस्तकालयमा सांसदकै उपस्थिति न्यून, केही मात्रै नियमित पाठक, प्रवृत्ति मैत्री नहुँदा पनि लाभग्राहीको संख्या घट्दो।
अध्ययन अनुसन्धानको लागि चाहिँ सन्दर्भ सामग्रीहरूको रूपमा खोज्दै यहाँ आउनेहरू हुन्छ।
नेपाल इन्धन भण्डारणमा विश्वकै कमजोर मुलुकको सूचीमा, भारतसँग मात्र निर्भर नेपालको 17 दिनका लागि मात्र भण्डारण क्षमता।
ल्यान्ड लक्ड कन्ट्री भएको कारणबाट यसमा चाहिँ भण्डारण क्षमता चाहिँ हामीले स्टक।
चितवनको राजमार्ग आसपास रहेका होटल गुणस्तरहीन, अनुगमन कर्मकाण्डी मात्र, ऐनअनुसार कारवाही भएन।
साह्रै दुःख लाग्दो छ र मान्छेको स्वास्थ्यसँग साह्रै खेलवाड गरिएको जस्तो छ।
र साउदी अरबलाई सैन्य सामग्री बिक्री नगर्ने जर्मन चान्सलर एङ्गेला मर्केलको घोषणा। पत्रकार जमाल खसोगीको हत्याबारे तथ्य सार्वजनिक गर्न माग। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।